सबैजनालाई जय मसीह अथवा नमस्ते। सबैजनालाई फेरि पनि स्वागत छ। एक हप्तापछि फेरि पनि हामी यहाँ परमेश्वरको महिमा प्रशंसा गर्नुको लागि फेरि भेला भएका छौँ। आमेन। आउनुहोस्, हामी सुरुमा प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ। हामी सुरुमा म आफै प्रार्थना गरेर चाहिँ अगुवाई गर्नेछु। आउनुहोस्, हामी सबैजनाले प्रार्थना गर्नेछौँ। महान अनि जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद। आजको यो सुनौलो दिन, सुन्दर दिन फेरि पनि हाम्रो निम्ति तपाईँले दिनुभएको लागि प्रभु येशू। प्रभु, तपाईँ साँच्चीकै महान हुनुहुन्छ अनि हामीलाई प्रेम गर्ने प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु। अनि आज फेरि पनि यहाँ हामी भेला भएका छौँ तपाईँको स्तुति प्रशंसा गर्नुको लागि, तपाईँको आराधना गर्नुको लागि, तपाईँलाई उचाल्नको लागि। प्रभु येशू, हामी सबैजनालाई तपाईँले तयार गर्नुहोस्, हाम्रो हृदयलाई तपाईँले तयार गर्नुहोस् प्रभु येशू, ताकि हामी तपाईँलाई पूर्ण रूपले महिमा प्रशंसा दिन सकौँ प्रभु येशू। तपाईँलाई धन्यवाद दिन्छु। जो जति पनि यहाँ आज आउनुभएको छ, सबैजनालाई तपाईँले आशिषमा राख्नुहोस्, अनुग्रहमा राख्नुहोस्। जो जति पनि परमेश्वर पिता आउने हृदयहरू भएको छैन होला प्रभु, तर तपाईँले त्यो सबै हृदयलाई परिवर्तन गरेर आउने दिनहरूमा उहाँहरू पनि यस मण्डलीमा आउन सक्नुभएको होस् भनेर प्रार्थना गर्दछु प्रभु येशू। आजको सेवालाई तपाईँका हातमा राख्दछु, तपाईँको मनपर्दो इच्छाले चलाउनुहोस्। हामीले जे जति पनि भजनहरू गाउनेछौँ, वचनहरू सुन्नेछौँ प्रभु येशू, केवल अनि केवल तपाईँकै महिमा होस् भनेर प्रार्थना गर्दछु प्रभु येशू। माग्छु आशिष येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा भएर चाहिँ हामी यो प्रेरितको सारलाई चाहिँ आज हामी पढ्नेछौँ सँगै एकै स्वरमा। आउनुहोस्, 1, 2, 3।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि।
आमेन, आमेन। हुन्छ, आउनुहोस्, हामी सबैजना बस्न सक्छौँ। साँच्चीकै हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ हो। हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ हो। आमेन, आमेन। अनि हाम्रो परमेश्वर चाहिँ विशेष गरिकन दिने परमेश्वर हुनुहुन्छ, लिने भन्दा पनि। उहाँले हामीलाई कयौँ कुराहरू दिनुभएको छ अनि हामीसँग चाहिँ केवल एउटै कुरा माग्नुभएको छ, त्यो चाहिँ हाम्रो हृदय। हाम्रो पुरा हृदयले, हाम्रो सारा अन्तस्करणले चाहिँ उहाँलाई चाहिँ प्रेम गरौँ भनेर चाहिँ उहाँ चाहनुहुँदछ। अनि आजको दिनमा चाहिँ म तपाईँहरूलाई सोध्न चाहन्छु कि परमेश्वरले चाहिँ तपाईँको जीवनमा चाहिँ के दिनुभएको छ? केही पनि हुनसक्छ, आशा, जीवन, जे पनि। म चाहन्छु कि हरेक प्रत्येक व्यक्ति चाहिँ यहाँ जो जति पनि हुनुहुन्छ, हामी चाहिँ एउटा शब्द भए पनि बोलौँ, परमेश्वरले चाहिँ मलाई यो दिनुभएको छ भनेर चाहिँ। जस्तै मैबाट सुरु गर्छु, म इक्जाम्पल दिन चाहँदाखेरि चाहिँ परमेश्वरले चाहिँ मलाई विदेशको ठाउँमा पनि एउटा राम्रो स्वास्थ्य दिनुभएको छ, जसले गर्दा चाहिँ म राम्रोसँग काम गर्न सकेको छु। अथवा परमेश्वरले चाहिँ मलाई एउटा यस्तो असल मण्डली परिवार दिनुभएको छ, जहाँ आएर चाहिँ म सँगै परमेश्वरको चाहिँ महिमा प्रशंसा गर्न सक्दछु। आमेन, आमेन। यो चाहिँ मेरो छ, मसँग अझ थुप्रो छ भन्न सक्छु, तर म सबैजनालाई चाहिँ एक घन्टा टाइम दिन्छु, एक शब्द भए पनि हजुरहरूले बोल्नुहोस् भनेर, तपाईँलाई चाहिँ परमेश्वरले के दिनुभएको छ भनेर जीवनमा चाहिँ। हुन्छ, जसले पनि बोल्न सक्नुहुन्छ सुरुमा, तर बोल्न चाहिँ प्रत्येकजना बोल्नुहोस् है, एक एकजना चाहिँ।
परमेश्वरले नयाँ जीवन दिनुभएको छ।
आमेन।
अनि परदेशी भूमिमा रहेर पनि उहाँले हामीलाई प्रेम गर्न छोड्नु भएको छैन।
आमेन।
उहाँको प्रेम चाहिँ जहाँ पनि झल्किन्छ। अनि हामी यस मण्डलीमा आइकन परमेश्वरले चाहिँ हामीलाई डोर्याउनु भएको यस मण्डलीमा।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको छ।
धन्यवाद। आमेन, आमेन। हुन्छ, अझै? आम्मो, थुप्रो छ त परमेश्वरले दिनुभएको त। सबैजनाले भन्नुपर्छ, एक घन्टा भयो भने।
परमेश्वरले आशिष दिनुभएको छ।
आमेन, आमेन। अझै?
मनोज सरलाई के दिनुभएको छ?
हो नि, प्रशस्त मात्रामा हामीलाई आशिष दिनुभएको छ।
आमेन, आमेन। अझै, अझै।
उहाँले मलाई शक्ति दिनुभएको छ।
आमेन, आमेन। अझै? खै त?
हाम्रो पापहरूबाट हामीलाई मुक्ति दिनुभएको छ।
आमेन। अझै? अझै दुईटा ल, दुईटा।
परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, जसको कारण आज हामी यस पवित्र भवनमा यसरी भेला भएका छौँ।
आमेन, आमेन। अब लास्ट एउटा, सागर दाइ एउटा।
अरू पनि छ।
ठिक छ, आउनुहोस्। साँच्चै यो भजनले जसरी कोरसले भजनले जसरी भन्दछ, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, जीवन दिनुभयो, आशिष दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो, अनि विशेष गरिकन मलाई सबै थोक चाहिँ उहाँले दिनुभएको छ भनेको छ। अनि आउनुहोस्, हामी यो भजनलाई गाएर चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद दिनेछौँ। आउनुहोस्। येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई जीवन दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई आशिष दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो, येशूले मलाई आशिष दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। सबैजनाले हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई आनन्द दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो, येशूले मलाई आनन्द दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया।
अर्को भजन गाउनेछौँ, भजन नम्बर 86। सबैजना ताली बजाएर। हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको। उनी राजाहरूका राजा, उनको चरणमा आऊ आज। उनी राजाहरूका राजा, उनको चरणमा आऊ आज। उनको स्तुति गाऊँ, उनको महिमा गाऊँ, उनको स्तुति गाऊँ, उनको महिमा गाऊँ। तन मन साथ उनलाई भजौँ। हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको। येशू ख्रीष्ट संसारमा आए। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ, उनमा शरण परौँ, उनमा विश्वास गरौँ, उनमा शरण परौँ, पाउँछौँ मुक्तिदान हामी सदा। हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको। जाति जातिका मानिस आऊ, प्रभु येशूको गुण गाऊ। जाति जातिका मानिस आऊ, प्रभु येशूको गुण गाऊ। उनले पापी मनमा भर्छन् शान्ति पुरा। उनले पापी मनमा भर्छन् शान्ति पुरा। उनले पापीलाई दिन्छन् जीवन। हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको। आमेन, आमेन, आमेन। हुन्छ, आउनुहोस्, हामी यो समय चाहिँ प्रशंसा स्तुतिको लागि आफ्नो स्थानमा चाहिँ खडा हुनेछौँ अनि हामीले चाहिँ परमेश्वरलाई महिमा प्रशंसा दिनेछौँ। हामीलाई यो गीत आउँछ? कतिजनालाई आउँछ यो? जीवनको नदी बगाउनुहोस्। सबैलाई आउँछ र? एकचोटि यत्तिकै गाउँ न, कतिजनालाई आउँछ हेरौँ है। जीवनको नदी बगाउनुहोस्। मतलब म पछि गाउनुहोस् तपाईँले, म गाउँछु अनि मेरो पछि गाउनुहोस्। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा। अझै चर्को, अझै चर्को। जीवनको नदी बगाउनुहोस्। आमेन। प्रभु मेरो जीवनमा, मलाई नै जागृत गराउनुहोस्, मलाई नै जागृत गराउनुहोस् पवित्र आत्मामा। आउनुहोस्, हामी सबैजनाले चाहिँ ताली बजाएर यो गीतलाई फेरि गाउनेछौँ। जीवनको नदी, जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई नै जागृत गराउनु पवित्र आत्मा। जीवनको नदी बगाउनु, जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई नै जागृत गराउनु पवित्र आत्मा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, पिताको लागि बलबलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अग्लाउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई नै जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी, जीवनको नदी बगाउनु ओ प्रभु, प्रभु मेरो जीवनमा, मलाई नै जागृत गराउनु, मलाई नै जागृत गराउनु पवित्र आत्मामा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, पिताको लागि बलबलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अग्लाउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई नै जागृत गराउनु, पवित्र आत्मामा। हालेलुया, प्रभु येशू, तपाईँको महिमा हुन सकेको होस्।
तपाईँ परमप्रभुलाई धन्यवाद।
प्रभु, तपाईँ अल्फा अनि ओमेगाको परमेश्वर, तपाईँ नै सुरु अनि तपाईँ नै अन्तिम हुनुहुन्छ प्रभु येशू। यो संसारमा भएको सबै थोकहरू प्रभु येशू एक दिन टलेर जानेछ, तर तपाईँको वचन कहिले टलेर जाने छैन प्रभु येशू। तपाईँले गर्नुभएको प्रेम कहिले टलेर जाने छैन प्रभु येशू। हालेलुया, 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 आमेन। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर तपाईँ सारा सृष्टिको मालिक अनि सारा सृष्टिको रक्षक प्रभु तपाईँ हुनुहुँदछ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद, आज तपाईँ हाम्रो पनि रक्षक बन्नुभएको छ प्रभु येशू। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको प्रेमको लागि। प्रभु, जब म एक्लो थिएँ, मेरो साथी बनिदिनु भएको लागि। जब म निराशामा थिएँ, मेरो आशा बनिदिनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद। जब म दुःखमा थिएँ, तपाईँले मलाई शान्तिमा राख्नुभयो। अनि जब मैले मेरो प्रार्थनाको उत्तरहरू खोजेँ, तपाईँ त्यो उत्तर बनेर आइदिनु भएको लागि प्रभु येशू तपाईँलाई धन्यवाद। प्रभु येशू, सारा श्रेय, सारा महिमा, सारा प्रशंसा केवल अनि केवल तपाईँलाई होस्। माग्छु आशिष येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी सबैजना चाहिँ आफ्नो स्थानमा बस्न सक्नेछौँ।
हुन्छ, हामी चाहिँ अर्ज बिन्तीको भागमा आएका छौँ। हामी सदा चाहिँ हामी प्रार्थना गर्नेछौँ हाम्रो मण्डलीको निम्ति। जुन उद्देश्य अनि योजनाले परमेश्वरले यस ठाउँमा, यस परदेशी भूमिमा राख्नुभएको छ, साँच्चै नै भोलिको दिनमा चाहिँ धेरैभन्दा धेरै आत्माहरू चाहिँ बचाउन सकेको होस्। अनि त्यो आत्मा बचाउन चाहिँ हामी हरेक मण्डली परिवारले परमेश्वरले गर्नुभएको आज्ञा अनुसार चाहिँ त्यो काम हामी गरौँ। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ हाम्रो मण्डलीको सेवा सङ्गतिको निम्ति। शुक्रबारको प्रार्थना, शनिबारको दिउँसोको नेपाली भाषाको क्लास, अनि बेलुका कोयर टिमको सङ्गति, आइतबारको सङ्गति र साथै हाम्रो वरिपरि रहनुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति प्रार्थना गरौँ। अनि त्यसै गरी हामी हरेक हाम्रो मण्डली परिवार अनि सानो नानीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई हामी धन्यवाद चढाउँछौँ। साँच्चै नै तपाईँले चाहिँ हाम्रो निम्ति आजभन्दा हजारौँ वर्ष अगाडि त्यो क्रुसमा प्रभु प्राण अर्पण गर्नुभयो। तपाईँ परमेश्वरले सारा आफ्नो सृष्टिलाई आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो कि हामी पापी छँदै प्रभु तपाईँले हामीलाई इन्कार अनि घृणा गर्नु भएन, तर तपाईँको प्रेमले प्रभु हामीलाई ढाक्नुभयो। अनि त्यो टुक्रिएको सम्बन्धलाई जोड्नको निम्ति फेरि पनि आफ्नो पुत्रलाई यस धरतीमा मानिसको रूप लिइकन पठाइकन प्रभु, अनि हामीलाई हाम्रो पाप अनि अपराधहरूदेखि प्रभु हामीलाई छुटकारा दिनुभयो। यस्तो हामीलाई प्रेम गर्नुहुने परमेश्वर पिता, तपाईँको चरणमा प्रभु हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने त्यो आदर अनि भक्ति विश्वाससहित प्रभु तपाईँको चरणमा हाम्रो अर्ज बिन्ती लिएर आएका छौँ। तपाईँ परमप्रभुले हामी हरेकलाई हाम्रो विश्वास अनुसार आफ्नो कार्य हाम्रो जीवनमा गर्नुभएको होस् परमेश्वर पिता। हामी प्रार्थना गर्दछौँ प्रभु सदा चाहिँ हाम्रो यस मण्डली जुन उद्देश्य अनि योजनाले यस परदेशी भूमिमा राख्नुभएको छ प्रभु, आउँदो दिनहरूमा मण्डली परिवार मिलिकन तपाईँको त्यो योजनालाई, तपाईँको त्यो चाहनालाई, तपाईँले गर्नुभएको त्यो आज्ञालाई प्रभु पुरा गर्नलाई हामी हरेकलाई पवित्र आत्मा आफ्नो शक्ति अनि सामर्थ्यले भर्नुभएको होस् प्रभु। हाम्रो बीचमा प्रभु रहनुभएको हाम्रो परिवारहरूलाई, हामीले नेपालमा छोडिआएको हाम्रो परिवारहरूलाई तपाईँ परमेश्वरको अनुग्रह, सुरक्षा अनि शान्ति प्रदान गर्नुभएको होस् प्रभु। परिवारको जीविकोपार्जनको निम्ति प्रभु, अनि हामी चाहिँ आफ्नो प्रभु मातृभूमिदेखि धेरै टाढा परदेशमा आएर पसिना बगाइरहेका छौँ। यस्तो समयमा पनि तपाईँले हामीलाई हर घडी हर समय सुरक्षा दिइकन आफ्नो छत्र छायामुनि राख्नुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउँदो दिनहरूमा पनि हामी हरेकलाई तपाईँ परमेश्वरले यसरी नै डोर्याउनु भएको होस् प्रभु। धन्यवाद छ सबै कुराको लागि प्रभु। हाम्रो बिचमा जतिजना आउनु भएन, विभिन्न कारणहरूले प्रभु मण्डली आउनलाई चाहिँ प्रभु इन्कार गर्नुभयो। आउँदो दिनहरूमा त्यो व्यक्तिहरूलाई चाहिँ प्रभु तपाईँ परमेश्वरले पश्चातापी हृदय दिइकन यस मण्डली भवनमा डोर्याइकन ल्याउनु भएको होस् प्रभु। तपाईँ परमेश्वरको अनुग्रह चाहिँ सबै व्यक्तिहरूले बुझ्न सकेका हुन् प्रभु। यस वरिपरि रहनुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ परमेश्वरले अनुग्रह सुरक्षामा राख्नुभएको होस्। तपाईँको वचन उनीहरूको माझमा पुर्याउनलाई प्रभु हामी हरेकलाई सहायता मद्दत गर्नुभएको होस् प्रभु। हाम्रो निम्ति प्रार्थना गर्नुहुने, हामीलाई सहायता गर्नुहुने, हामीलाई हौसला दिनुहुने सबै व्यक्तिहरूलाई, विश्वासी परिवारहरूलाई प्रभु, मण्डली परिवारहरूलाई तपाईँ परमेश्वरले आफ्नो अनुग्रहमा राख्नुभएको होस् प्रभु। धन्यवाद छ प्रभु। मण्डलीको योजना, मण्डलीको उद्देश्यहरू आगामी प्रभु भविष्यमा गरिने कार्यहरू प्रभु तपाईँ परमेश्वरले पुरा गर्नलाई पवित्र आत्मा अगुवाई गर्नुभएको छ प्रभु। धन्यवाद छ सबै कुराको लागि। हाम्रो नानी केटाकेटीहरूलाई हुर्कँदा बढ्दा प्रभु हिँड्दा डुल्दा स्कुल जाँदा आउँदा घरमा रहँदा बस्दा सबै कुरामा तपाईँ परमेश्वरको अनुग्रह अनि आशिषले भर्नुभएको सुरक्षा दिनुभएको छ प्रभु। धन्यवाद छ सबै कुराको लागि। सारा धन्यवाद यो अर्ज बिन्ती येशू प्रभुलाई चढाउँदछु। आमेन।
हुन्छ, आउनुहोस्, हामी यो समय भेटी उठाउनेछौँ अनि भेटीको लागि हाम्रो सागर दाईले सहायता गरिदिनु होला उठाउनुको लागि। आउनुहोस्, हामी यो 20 नम्बरको कोरस गाएर चाहिँ भेटी उठाउनेछौँ। लिनुहोस् दान अर्पण छु, लिनुहोस् म चढाउँछु, लिनुहोस् दान पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। हुन्छ, म सानो भेटीको लागि प्रार्थना गरिदिनेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद। यो भेटी जो जतिले पनि आफ्नो हृदय अनुसार, आफ्नो इच्छा अनुसार हाल्नुभएको छ प्रभु येशू, सबैजनालाई तपाईँले आशिष दिनुहोस्। आउने दिनहरूमा कामहरूमा प्रभु येशू तपाईँले आशिष दिनुहोस्। आर्थिक रूपमा तपाईँले बलियो बनाउँदै जानुहोस् भनेर प्रार्थना गर्दछु प्रभु येशू। जति पनि यो भेटीहरू उठेको छ तपाईँको कामको लागि, तपाईँको उद्देश्यको लागि प्रभु येशू खर्च हुन सकेकोस् भनेर प्रार्थना गर्दछु। माग्छु आशिष येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी चाहिँ यो समय वचनको भागमा जानेछौँ अनि वचनको लागि चाहिँ हामी पास्टर दाई दान दाईलाई चाहिँ बोलाउनेछौँ। आउनुहोस्, हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्छौँ।
सबैलाई ख्रीष्टीयमा जय मसीह। विशेष परमेश्वरको महिमा होस्। फेरि पनि हप्ताभरि सबै कुरामा हामीलाई सुरक्षा प्रदान गरी फेरि पनि आजको यस पवित्र दिन हामीलाई यसरी भेला भइकन उहाँको नामलाई जय जयकार अनि महिमा गर्ने अवसर दिनुभयो। आउनुहोस्, हामी वचनको भागमा जानेछौँ र वचनको भागमा जानुभन्दा अगाडि फेरि पनि हाम्रो क्वायर टिमलाई ठुलो जोरदार साथ ताली बजाएर सहायता गर्नुभएको। परमेश्वरको महिमाको लागि धेरै तयारीको साथ अनि तयारी गरेर सबै किसिमले गाउन सक्नुभयो, बजाउन सक्नुभयो र परमेश्वरको महिमा गर्नुहोस्। र परमेश्वरले चाहिँ हरेक व्यक्तिलाई चाहिँ आत्मिक रूपमा त्यसै हरेक कुराहरूको खाँचोमा परमेश्वर सबै कुरामा सहायता गर्नुभएको होस्, ताकि भोलिका दिनमा अझ परमेश्वरको राज्यको लागि धेरै जोड अनि धेरै शक्ति सामर्थ्यको साथ अगाडि बढ्नमा सहायता पुगेको होस्। अब हामी वचनमा जानेछौँ। र वचनमा जानुभन्दा अगाडि ध्यान दिएर सुन्नुभएको होस्। सबैभन्दा पहिला हाम्रो बिचमा नानीहरू हुनुहुन्छ। नानीहरू चाहिँ तपाईँहरू सबले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि आज त्यस्तो नानीहरू पनि लाई लिएर पनि आमाहरू चाहिँ केमा आउनुभएको छ त? सङ्गतिमा आउनुभएको छ। मतलब के हो भने नानीहरूलाई पनि सँगै राखेर परमेश्वरको आराधना महिमा गर्न आउनुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ एकदमै ध्यान दिनेछौँ। नानीहरू हल्ला गरे तापनि त्यो ध्यान दिने छैनौँ। नानीहरू हल्ला गर्छन् वा यताउता गर्छन्, त्यसलाई पनि ध्यान दिएर हामी तर मुख्यतया हामी चाहिँ वचनलाई सुन्नेछौँ, ताकि हामी चाहिँ हेर्नेछौँ। र यो पनि एउटा के हो भन्दाखेरि जुन दिदीबहिनीहरू चाहिँ यस ठाउँमा आएर नानीहरू लिएर सङ्गतिमा आउनुभएको छ, पनि के हो भने परमेश्वरप्रतिको लगाव, परमेश्वरप्रति आशा अनि परमेश्वरप्रतिको विश्वास। यो कुरा हामीले यसरी सानो नानी ल्याएर सङ्गतिमा आउनु भनेको सानो कुरा, सजिलो कुरा होइन। त्यसै कारणले गर्दा परमेश्वरले फेरि हरेक समय उहाँको जीवनमा पनि त्यस्तै र परमेश्वरमा अगाडि बढ्ने हृदय प्रदान गर्नुभएको छ। आउनुहोस्, हामी वचनमा जानेछौँ। हाम्रो जम्मा वचनको समय धेरै बोल्दिनँ, यहाँ सबैलाई थाहै, तपाईँलाई थाहै छ, थोरै बोल्छु, केवल शान्त रहनु। बच्चाहरूको लागि तपाईँले त्यसको बारेमा फिक्री नगर्नु। परमेश्वरले मम्मी नानीहरूलाई सबैलाई वचन सुन्दै कुराकानी गर्ने समय दिनुहुनेछ। आमेन। आउनुहोस्, आज फेरि मैले सानो टाइटल लिएको छु। विशेष वचन चाहिँ यर्मियाको पुस्तक, जो हामी चाहिँ परमेश्वरमा नयाँ छौँ, उहाँहरूलाई त्यति वचन सम्बन्धी थाहा नहोला। तर जसले चाहिँ परमेश्वरलाई धेरै समयदेखि चिन्नुभएको छ भने चाहिँ यो वचन, त्यसै गरी हामी पुरानो करारमा हेऱ्यौँ भने चाहिँ यो वचन चाहिँ आफ्नो हृदयमा झुन्डिरहेको हुन्छ। अनि त्यही वचन म यहाँहरूको बिचमा सेयर गर्न गइरहेको छु। आशा गर्छु अनि यो वचनले यहाँहरूको जीवनमा आत्मिक रूपमा परिवर्तन गरिकन परमेश्वरसँग नजिक रहनमा सहायता गर्नेछ। मैले लिएको छु आज परमेश्वरलाई खोजी गर्ने हृदय है। अनि वचनको भाग छ यर्मिया 29:13। यर्मिया 29:13मा हामी हेर्नेछौँ। म चाहिँ यहाँ सबैलाई देखाउनेछु स्क्रिनमा। हामी सबैजनाले एउटै स्वरले पढ्नेछौँ। सायद अक्षर सानो भएको जस्तो छ, तपाईँहरूले चाहिँ देख्नुभएको छ भने हामी सबैजनाले एउटै स्वरमा पढ्नेछौँ। 1, 2, 3।
जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ।
हृदयलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ।
आमेन।
आमेन। आउनुहोस्, हामी एउटा छोटो प्रार्थना गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र येशू ख्रीष्टमा धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि अब सबै कुरामा सुरक्षा सहायता प्रदान गरी आजको यस पवित्र दिन त परमेश्वरले हामीलाई यस ठाउँमा भेला भइकन भेला हुने हृदय दिनुभयो प्रभु, त्यसको लागि त परमेश्वरलाई फेरि पनि धन्यवाद चढाउँछु। र यस ठाउँमा भेला भइकन त परमेश्वरको नाउँलाई जय जयकार गरेका छौँ प्रभु, तर परमेश्वर महिमित हुनुभएको छ भनी विश्वास गर्दछौँ। र फेरि पनि प्रभु विशेष भागमा आएका छौँ प्रभु, यो विशेष भाग दासले तपाईँ बोल्न गइरहेको छ प्रभु, तपाईँले पवित्र आत्माद्वारा दाससँग बोल्नुभएको होस् र वचनअनुसार जिउनमा र सुन्ने व्यक्तिको साथमा प्रभु स्वयं तपाईँ रहनुभएको होस्। र त्यो अनुसार जिउनमा हरेकलाई पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस् भन्ने प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। परमेश्वरलाई खोजी गर्ने हृदय है, टाइटल लिएको छु परमेश्वरलाई खोजी गर्ने हृदय। र विशेष गरी जब हामी चाहिँ यर्मियाको पुस्तकमा हेऱ्यौँ भने, त्यसै गरी हामी चाहिँ व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भने पनि, त्यसै गरी लेवीको पुस्तकमा हेऱ्यौँ भने पनि, अनि नयाँ करारका केही पुस्तकहरूमा हेऱ्यौँ भने चाहिँ हामी विशेष गरेर हृदयको कुरा, सारा हृदयले जब परमेश्वरलाई खोज्नेछन्, जब व्यक्तिहरूले, तब परमेश्वरले फेरि त्यो बाटोहरू, उहाँलाई चिन्ने बाटो अनि त्यो जसले खोजेका छन् तिनीहरूको उद्देश्य चाहिँ स्पष्ट रूपमा पुरा गर्नुहुने अनि परमेश्वर हुनुहुन्छ। र आज यर्मियाको पुस्तकबाट हामी हेर्नेछौँ कि परमेश्वरलाई खोजी गर्ने हृदय। आज वास्तवमा हामीले परमेश्वरलाई किन खोजी गर्ने एक नम्बरमा, अनि दुई नम्बरमा चाहिँ हामीले कसरी परमेश्वरलाई खोजी गर्ने दुई नम्बर। अनि तेस्रो विशेष टाइटल छ परमेश्वरलाई खोजी गर्ने हृदय है। अब हामी हेऱ्यौँ भने चाहिँ संसारमा सांसारिक रूपमा छौँ, त्यसै कारण विशेष गरेर यो 21औँ शताब्दीको टेक्नोलोजी दुनियाँमा छौँ र धेरै कुराहरू हामीले चाहिँ यो विज्ञानको कारणले गर्दाहरू परमेश्वरको अस्तित्वलाई स्वीकार नगर्ने परिस्थितिहरू पनि धेरै छन्। तर आज हामी वचनलाई हेर्नेछौँ र हामी मनन गर्नेछौँ कि साँच्चै आज 21औँ शताब्दीमा पनि परमेश्वरलाई खोजी गर्ने हृदय अर्थात् कसरी चाहिँ हामी परमेश्वरलाई खोजी गर्छौँ र कुन माध्यम र किन हामी परमेश्वरलाई खोजी गर्ने र कसरी परमेश्वरलाई खोजी गर्ने, दुईवटा कुरामा हेर्नेछौँ। जब हामी दुईवटा कुरालाई हेर्नेछौँ तब हामी थाहा गर्नेछौँ कि हामी चाहिँ वास्तवमा परमेश्वरलाई कसरी खोजी गर्न सक्छौँ र वास्तवमा हामी परमेश्वरलाई किन खोजी गर्ने। अब सबैभन्दा पहिला चाहिँ हामी यर्मिया 29:13 हेऱ्यौँ भने चाहिँ अब हामीले परमेश्वरलाई किन खोजी गर्ने, सबैभन्दा पहिला छ कि उत्पत्ति 2:17 हेऱ्यौँ हामी चाहिँ, हामी सबैलाई आउने वचन हो र कोही आज नयाँ हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि मैले चाहिँ विशेष गरेर सानो एउटा सुसमाचारीय वचनको रूपमा लिएको छु। त्यही भएर तपाईँले याद गर्नुभएको होस्। उत्पत्ति 2:17, हामीले परमेश्वरलाई किन खोजी गर्ने। उत्पत्ति 2:17 हेऱ्यौँ भने चाहिँ हेर्नुहोस्, सरी, 1:27मा हेऱ्यो भने चाहिँ, माफ गर्नुहोला, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले हामीलाई तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। हुन्छ, तपाईँहरू एकचोटि पढ्नुभएको सुरुले।
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उनीहरूलाई सृष्टि गर्नुभयो।
आमेन। त्यसै कारण सबैभन्दा पहिलो रिजन चाहिँ के हो भन्दाखेरि परमेश्वरले चाहिँ कसलाई सृष्टि गर्नुभएको? आज हामीलाई अर्थात् संसारमा रहेका मानिसलाई। त्यसै कारणले गर्दा सबैभन्दा पहिला हामीले परमेश्वरलाई किन खोजी गर्ने हो भन्दाखेरि आज परमेश्वरको हामी चाहिँ के हौँ? सृष्टि हौँ। त्यसै कारणले गर्दा एक नम्बरमा हामी परमेश्वरलाई खोज्यौँ। त्यसै गरी अब हामीले जब हाम्रो पारिवारिक कुरामा हेरौँ, एकैछिन हामी परिवारतिर जाउँ, परिवारतर्फ जाउँ। बुबा र छोराको सम्बन्ध, चाहे श्रीमान श्रीमतीको सम्बन्ध होस्, जुन एउटा आपसी समझदारीमा जब गइरहेको हुन्छ, हाम्रा विशेष गरेर चाहिँ बुबा आमाले आफ्ना छोराछोरीहरूलाई सधैँभरि के चाहन्छन्? छोराछोरीको चाहिँ भलो होस्। सधैँभरि छोराछोरी के चाहन्छन्? असल र भविष्यमा गएर उसलाई कुनै पनि दुःख कष्टको सामना गर्न नपरोस् भनेर बुवा आमाले विशेष गरेर आफ्नो छोराछोरीलाई गाली पनि गर्ने गर्नुहुन्छ। त्यसै गरी तान्तना अर्थात् धेरै किसिमका रोक छेक पनि गर्नुहुन्छ र धेरै कुराहरू चाहिँ बुवा आमा के चाहनुहुन्छ भन्दाखेरि मेरो छोराछोरी चाहिँ असल तरिकाले हुर्कोस् बढोस्, असल तरिकाले चाहिँ बुवा आमाको आज्ञा पालना गरोस् र उसले चाहिँ असल जीवन बिताओस्। तर जब बुबा आमाले आफ्नो छोराछोरीहरूले भनेको मान्दैनन्, त्यही अनुसार उनीहरू जब चाहिँ हुर्कँदै जान्छन्, बढ्दै जान्छन्, अनि त्यसपछि वरपरको समाज, वरपरको सिचुएसनलाई हेरेर बुवा आमाको आज्ञालाई उल्लङ्घन गर्छन्, त बुबा आमा अनि छोराछोरीको सम्बन्ध के हुन्छ? टाढा हुन्छ। कारण किन भन्दाखेरि छोराछोरी ठुला भइसके, उसले आफूले आफूलाई चाहिँ के छ भन्दाखेरि बुवा आमाभन्दा जान्ने, बुवा आमाभन्दा धेरै जानेको बुझेको भएको कारणले गर्दा बुवा आमाको कुराहरूलाई प्रायःले सहजै स्वीकार गर्न सक्दैन र जसको कारणले गर्दा त्यहाँ चाहिँ के हुन्छ भने सम्बन्धमा दरार आउँछ। यदि त्यहाँ चाहिँ हामीले के थाहा गर्न सक्छौँ भने त्यो परिवारमा एक अर्काप्रतिको समर्पण, एक अर्काप्रतिको माया प्रेममा छ भने चाहिँ त्यो परिवार कहिले पनि के हुन्छ? टुट्दैन, कुनै पनि समस्याबाट टाढा रहँदैन। तर त्यो एक अर्काप्रतिको त्यो प्रेम, सद्भाव, माया र प्रेमलाई बुझ्नुभन्दा अगाडि त्योभन्दा पहिला चाहिँ सबभन्दा पहिला के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरको प्रेम के हो भनेर थाहा गर्नुपर्छ। यदि परमेश्वरको प्रेमलाई हामीले थाहा गर्न सकेनौँ, परमेश्वरको वचनलाई थाहा गर्न सकेनौँ भने चाहिँ हाम्रो सम्बन्ध केही समयको लागि मात्र टिक्न सक्छ, त्यसपछि अन्त्य हुन्छ। त्यस्तै जसरी चाहिँ बुवा अथवा परिवारमा आफ्नो बुवा आमाको छोराछोरीहरूले आज्ञा पालना नगर्दाखेरि बुवा आमाको चित्त दुखेर चाहिँ के छ भने अथवा छोराछोरीको चित्त दुखेर छोराछोरी सेपरेट हुने अनि टाढा रहने अनि धेरै चाहिँ के छ भन्दाखेरि अलग अलग रहने स्थितिमा आउँछ र यस्तै परिस्थिति आउँछ। र ठिक त्यही चाहिँ आज चाहिँ के छ भन्दाखेरि मानिस र परमेश्वरसँगको सम्बन्ध पनि त्यही नै भएको हो। कारण के हो त भन्दाखेरि मानिस र परमेश्वरसँगको सम्बन्ध जुन थियो त्यो चाहिँ मानिस र परमेश्वरको सम्बन्धलाई चाहिँ पापले चाहिँ के छ भन्दाखेरि आज छुट्यायो, जसको कारणले गर्दाखेरि जुन सम्बन्ध परमेश्वरसँग हामीले सम्बन्ध राख्नुपर्ने हो, जुन चाहिँ हामी परमेश्वरको बातचितमा रहनुपर्ने हो, जुन चाहिँ परमेश्वरको उपस्थितिमा हामी जिउनु पर्ने हो, त्यो नभइकन आज के गर्यौँ भन्दाखेरि हामी पापको कारणले गर्दा सांसारिक जीवनमा रहेर हामी जिउनुपर्ने स्थिति आयो, जसको कारणले गर्दा मानिस र परमेश्वरसँगको सम्बन्ध, मानिस र परमेश्वरसँगको प्रेम सधैँभरि के रहन्छ भन्दाखेरि एउटा बुबा आमा र छोराछोरीको सम्बन्ध जस्तै एउटा टाढा रहने भयो। त्यो टाढा रहनुको मुख्य उद्देश्य चाहिँ के थियो त भन्दाखेरि मानिस र परमेश्वरको बिचमा पाप, जुन पापको कारणले गर्दा आज मानिस चाहिँ परमेश्वरदेखि विमुख भयो, मानिसले सत्य कुराबाट टाढा भयो, मानिसले चाहिँ असल कुराबाट टाढा भयो। मात्र के रह्यो त भन्दाखेरि संसारमा रहेका कुरा जुन चाहिँ बितेर जाने, जुन चाहिँ नष्ट हुने कुराहरूप्रति ऊ चाहिँ लाभान्वित भयो र पापमाथि अझ अगाडि बढ्दै बढ्दै गयो, जसको कारणले गर्दाखेरि ऊ चाहिँ कहिले पनि परमेश्वरतर्फ अथवा परमेश्वरलाई चिन्ने कोसिसै गरेन, जसको कारणले चाहिँ ऊ चाहिँ के छ भन्दाखेरि आफ्नो मृत्यु, भौतिक मृत्यु मात्र होइन, आत्मिकी मृत्यु पनि उसले चिन्यो। तर आज हामीले यहाँ भन्दै हेरिरहेका छौँ कि वचनमा के छ भन्दाखेरि जसले चाहिँ सारा हृदयले परमेश्वरलाई खोज्नेछ उसले चाहिँ परमेश्वरलाई के गर्ने रहेछ? पाउनेछ। र आज हामीले सबैभन्दा पहिला परमेश्वरलाई पाउनको लागि चाहिँ त्यो माफ गर्नुहोला, सबैभन्दा पहिले हामीले परमेश्वरलाई पाउनको लागि चाहिँ जुन मानिस र परमेश्वर बिचको जुन पाप छ, जुन पापको कारणले गर्दा हामी परमेश्वरदेखि टाढा भएका छौँ, त्यो पापलाई चाहिँ के गर्नु पर्यो? हटाउनु पर्यो। सबैभन्दा पहिला हामीले परमेश्वर खोज्नको लागि चाहिँ सबैभन्दा पहिला हामीमा भएको त्यो पापलाई चाहिँ के गर्नु पर्यो? हटाउनु पर्यो। र त्यो पापलाई चाहिँ हामीले मुख्य गरी कसरी हटाउन सक्छौँ? सबैभन्दा पहिला जब यदि हाम्रो परिवारमा छोराछोरी र बुवा आमाको सम्बन्धलाई एउटा प्राण गाढ प्राण र एउटा फेरि कहिले पनि नटुङ्गिने सम्बन्ध बनाउने हो भने छोराछोरीले असल तरिकाले काम गरेर बुवा आमाको आज्ञालाई मानेर अनि बुवा आमाले पनि छोराछोरीको इच्छालाई बुझेर त्यो काम गर्यो भने सधैँभरि अन्तिम समयसम्म के रहन्छ, त्यो परिवार चाहिँ गाढ शान्तिमा सुखमा रहन्छ। र त्यस्तै आज मानिस पनि चाहिँ यदि परमेश्वरलाई खोज्ने हो र परमेश्वर एउटा असल र सत्य अनि अनन्त आनन्द चाहने हो भने सबैभन्दा पहिला मानिसले चाहिँ पापलाई हटाउनु पर्यो। र त्यो पापलाई चाहिँ कसरी हटाउन सकिन्छ हामी वचनबाट हेर्नेछौँ। पहिलो यूहन्ना 1:7 चाहिँ यसरी भन्छ। आज पछाडिबाट एउटा ठुलो स्वरले पढिदिनु भएको छ, हाम्रो सागर भाइले पढ्नुभएको होस्, ठुलो स्वरले उठेर पढ्नुभएको होस्।
तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
आमेन। सागर भाइलाई परमेश्वरको वचनले आशिष मिलेको होस्। तर उहाँ ज्योतिमा हुनु भए चाहिँ यदि हामी पनि ज्योतिमै हिँड्छौँ भने एक अर्कासित हाम्रो के हुने रहेछ? सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट के गर्ने रहेछ? शुद्ध पार्छ। आमेन। र अब यसरी चाहिँ जब उहाँ चाहिँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि उहाँको वचन अनुसार जियौँ भने चाहिँ र हामी चाहिँ एकअर्काप्रतिमा हाम्रो चाहिँ के हुने रहेछ? मेलमिलाप अनि उहाँको नाउँमा हामी सङ्गति हुने रहेछ। र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई चाहिँ के गर्ने रहेछ? सबै पापबाट शुद्ध गर्ने रहेछ। त्यसै गरी 1:9 पनि हेर्नेछौँ। यूहन्ना 1:9 हाम्रो चाहिँ यताबाट पढ्नुभएको होस्, हाम्रो चाहिँ भाइहरूले ठुलो स्वरले।
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
आमेन। हुन्छ, आउनुहोस् म पढ्नेछु। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। आमेन। आज पहिलो यूहन्ना 1:7 र 1:9 हेऱ्यौँ भने चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सबैभन्दा पहिला त हामी पापलाई हटाउनको लागि चाहिँ हामी सबभन्दा पहिला हामी चाहिँ कसलाई विश्वास गर्नु पर्यो? प्रभु येशू ख्रीष्टलाई, जसको पवित्र रगतद्वारा हामीलाई हाम्रा पापहरू सबै के गर्नुहुने रहेछ? शुद्ध गर्नुहुने रहेछ। र अर्को चाहिँ सबभन्दा पहिला हामीले आफ्नो पाप स्वीकार गर्नलाई चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि हामीले प्रभु येशू ख्रीष्टलाई के त मुक्तिदाताको रूपमा स्वीकार गर्नु पर्यो, ग्रहण गर्नु पर्यो। र उपरान्त चाहिँ जुन हामीले हिजो गरेका, जुन जानी नजानी गरेका गल्ती थिए, ती सबैबाट हामी चाहिँ के छ? क्षमा पाउँछौँ। परमेश्वरको सम्बन्धमा पुग्नको लागि चाहिँ सबभन्दा पहिला त हाम्रो बिचमा भएको पाप हो र त्यो पापलाई नष्ट कसले गर्ने रहेछ? प्रभु येशू ख्रीष्टको पवित्र रगतले, जसद्वारा हामी चाहिँ के छ भने शुद्ध हुने सक्छौँ। र जब हामी स्वीकार गर्छौँ, हामीले गरेका पापहरू सबै स्वीकार गर्छौँ, सबै चाहिँ हामी चाहिँ त्यो पापको बोझ सबै हामी चाहिँ प्रभु येशू ख्रीष्टमा हामी राख्छौँ भने ती सबै हाम्रा विगतमा गरेका ती अधर्मबाट हामी चाहिँ धर्मीतर्फ हामी चाहिँ के गर्छौँ? अगाडि बढ्न सक्छौँ। र तब मात्र हामी चाहिँ परमेश्वरसँगको सम्बन्धमा पुग्न सक्छौँ। अब हामीले चाहिँ जब यसरी परमेश्वरको सम्बन्धमा पुग्छौँ र त्योभन्दा पहिला हामी अर्को एउटा फेरि म वचनतर्फै फर्केँ, म तपाईँहरूको बिचमा पहिला हामी वचन हेर्नेछौँ यर्मियाको 21:13लाई हेऱ्यौँ भने चाहिँ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। सारा हृदयले। आज हामीले परमेश्वरलाई कसरी खोज्ने त भन्दाखेरि जब हामीलाई आवश्यक पर्छ, जब हामीलाई चाहिँ श्रीमतीले छोडेर जान्छ, जब गर्लफ्रेन्डले छोडेर जान्छ, जब बुवा आमाले हामीलाई सम्पत्ति दिनु भएन, त्यसपछि परमेश्वरलाई खोज्ने। हामीले परमेश्वरलाई चाहिँ आकस्मिक मलाई गाह्रो भयो खन्ने होइन, परमेश्वरलाई खोज्ने भनेको आज वचनले भने जस्तै कुनै आकस्मिक रूपमा होइन, अथवा हामीलाई चाहिँ आर्थिक रूपमा हरेक गाह्रो कठिन परेको स्थितिमा होइन कि सधैँभरि चाहिँ प्रत्येक समय प्रत्येक प्रतिबद्धताका साथ हाम्रो सारा हृदयले चाहिँ हामी जब परमेश्वरलाई खोज्छौँ तब परमेश्वरलाई हामीले के गर्ने रहेछौँ? पाउनेछौँ। आमेन। तर याद गर्नुभएको आज हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के छ भने वचनमा परमेश्वरले यही भन्नुहुन्छ कि परमेश्वरलाई खोज्ने हृदयहरू चाहिँ पश्चातापी हृदय।
जसले पश्चाताप गर्न चाहँदैन त्यसले परमेश्वरलाई कहिले पनि पाएन। जसले आफूले पापको पश्चाताप गर्न स्वीकार गर्दैन त्यसले कहिले पनि परमेश्वरलाई पाएको हुँदैन। त्यसै कारणले आज हामीले चाहिँ आकस्मिक रूपमा अनि कुनै घटनाको भएर अनि त्यसले परमेश्वरलाई खोज्दैन कि हाम्रो सारा हृदयले जस्तो सुकै परिस्थिति, चाहे कठिन होस्, चाहे गाह्रो होस्, चाहे हाम्रो जीवनमा खुसी होस्, चाहे आनन्द होस्, अथवा हाम्रो जीवनमा एकदमै कठिन परिस्थितिमा किन नहोस्, तर हाम्रो सारा हृदयले सधैँ पनि परमेश्वरको खोजी जब गर्छौँ तब हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि परमेश्वरलाई पाउन सक्छौँ। त्यसै कारणले गर्दा अब परमेश्वरलाई हामीले खोज्दाखेरि सुसमाचार पुस्तक यूहन्ना 14:6 हेऱ्यौँ भने चाहिँ परमेश्वरसँग पुग्ने माध्यम एउटा मात्रै हुनुहुन्छ कि प्रभु येशू ख्रीष्ट, जुन चाहिँ यस संसारमा चाहिँ मानिसलाई पापबाट उद्धार गर्न आउनुभयो। स्वयं परमेश्वर भएर पनि एउटा मानिसको एउटा गाह्रो कठिन परिस्थितिको जुन मानिसले एउटा सङ्घर्षपूर्ण जीवन जिउँछ त्यस्तै जिउनुभयो र मानिसको पूर्ण रूपमा मानिस अनि पूर्ण रूपमा 100% परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँ नै एउटा मात्र बाटो हुनुहुन्छ, जुन चाहिँ यूहन्ना 14:6 भन्छ कि येशू ख्रीष्ट नै बाटो हुनुहुन्छ, येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ र उहाँद्वारा मात्रै हामी चाहिँ के छ भन्दाखेरि पिताका अर्थात् परमेश्वरसँग हामी चाहिँ सम्बन्ध राख्न सक्छौँ र परमेश्वरसँग हामी चाहिँ पुग्न सक्छौँ। र यदि प्रभु येशू ख्रीष्ट बिना हामी चाहिँ परमेश्वरसँग पुग्ने कोसिस गर्छौँ भने हाम्रो त्यो विश्वास अथवा आशा चाहिँ के हुन्छ, नष्ट हुन्छ। किनभने संसारमा आज हामी प्रभु येशू ख्रीष्ट मार्फत मात्रै चाहिँ के छ भन्दाखेरि परमेश्वरसँग पुग्न सक्छौँ। र त्यो हृदय यस्तो खालको हृदय हो जुन चाहिँ जसले चाहिँ के छ भन्दाखेरि पश्चाताप हृदयलाई मानेर, पश्चाताप गरेर प्रभु येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गरेर अनि फेरि पनि परमेश्वरसँगको सम्बन्धमा गाँसिन, पुग्न र रमाउन र आनन्द गर्न सक्छ। अब हामी सबैभन्दा पहिला पाप पश्चाताप गर्नको लागि सबभन्दा पहिला हामीले आफूले आफूलाई के गर्नु पर्यो, पश्चाताप हृदय उजाल्नु पर्यो। त्यसको लागि सबैभन्दा पहिला हामीले सांसारिक कुराहरूबाट टाढा रहेर परमेश्वरको खोजी गर्नु पर्यो। तपाईँहरू हामी सबैलाई थाहा छ, हामी साथीभाइ, श्रीमान श्रीमती, बुवाआमा झैझगडा पऱ्यो भने हामी कहिले पनि आफूले आफूलाई चाहिँ के छ भने माफी मागेर अर्थात् हामीसँग भएको अहङ्कारलाई त्यागेर हामी कहिले पनि कम्प्रोमाइजमा जान चाहँदैनौँ। त्यो कारण के हो भन्दा मात्र एक नम्बर त्यो पाप हो, जुन पापको कारणले गर्दा तपाईँ मेरो र श्रीमतीको सम्बन्ध, मेरो र छोराको सम्बन्ध, मेरो र बुवा आमाको सम्बन्ध चाहिँ के छ भन्दाखेरि टाढा राखेको हुन्छ। भनाइको मतलब पापसँग दोस्ती गर्नु भनेको परमेश्वरसँग के हो, दुश्मनी गर्नु हो। भनाइको मतलब सांसारिक कुराहरूप्रति प्रेम गर्नु भनेको के हो, परमेश्वरलाई घृणा गर्नु हो। त्यसै कारणले गर्दा जसले सांसारिक जीवनलाई प्रेम गर्छ, संसारमा भएका यावत कुराहरूलाई प्रेम गरेर परमेश्वरलाई चाहिँ टाढा राख्छ, उसले चाहिँ पापकै स्वभाव धारण गरेको हुन्छ र उसको जीवनमा चाहिँ के छ भन्दाखेरि परमेश्वरसँग खोजी गर्ने बाटाहरू बन्द भएका हुन्छन्। त्यसै कारण सबैभन्दा पहिला आज हामीले आफ्नो श्रीमान श्रीमतीप्रति, साथीभाइप्रति अनि बुवा आमाप्रति यदि हामीले केही गल्ती गरेका छौँ अथवा हामीले चाहिँ कुनै उ गरेका छौँ, मिस्टेक गरेका छौँ भने सहजै स्वीकार, पापमय स्वभाव भएको कारणले गर्दा हामीले चाहिँ त्यो के छ भने स्वीकार गर्न चाहँदैनौँ। हामीले त्यो चाहिँ के छ भन्दाखेरि उसलाई भन्न सक्दैनौँ, जसको कारणले गर्दा चाहिँ हामी सधैँभरि उसँग टाढा भएका छौँ। त्यसै कारणले गर्दा आज पापको कारण जबसम्म हामी चाहिँ त्यसलाई हृदयदेखि मिल्काउँदैनौँ, जबसम्म हामी चाहिँ पाप पश्चाताप हृदयका साथ हामी पापलाई क्षमा प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्दैनौँ, तबसम्म हामी चाहिँ परमेश्वरसँग पुग्न सक्दैनौँ। भनाइको मतलब पापलाई प्रेम गर्नु भनेको परमेश्वरसँग के हो त, घृणा, परमेश्वरलाई के गर्नु, दुश्मनी गर्नु हो। त्यसै कारणले आज हामीले हरेकले आफ्नो हृदयलाई सबैभन्दा पहिला पश्चाताप हृदय बनाउनु परेको छ। हामीले हरेकले आफ्नो हृदयलाई पश्चाताप हृदय बनाऊँ। जब हामी पश्चाताप हृदय बनाउँछौँ र प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, त्यसपछि हाम्रो हृदय भनेको पश्चाताप हृदयका साथ प्रभु येशू ख्रीष्टको पवित्र आत्माको हृदय हाम्रो हृदयमा हुन्छ। जब हाम्रो हृदयमा परमेश्वर स्वयं हुनुहुन्छ भने संसारमा रहेको कुनै पनि चिजले परमेश्वर र मेरो सम्बन्ध, परमेश्वर र तपाईँको सम्बन्धलाई टुक्राउन सक्दैन। त्यसै कारणले आज हामीमा भएको व्यक्तिगत इगो परिवारसँग अनि त्यसै परमेश्वरसँग नराख्ने, किनभने हामी यदि परमेश्वरको वचनलाई जब हामी थाहा गर्छौँ तब हामीले चाहिँ त्यसलाई पालना गर्न सक्छौँ। त्यसै कारणले आज हामीले परमेश्वरलाई खोज्ने बाटाहरू भनेका धेरै छन्। मानिसहरूले संसारमा परमेश्वर मानेर, माफ गर्नुहोला, मानिसले परमेश्वर मानेर, धेरै परमेश्वरलाई मानेर खोज्ने बाटाहरू धेरै छन्, तर अनन्त जीवनको लागि अनि त्यसपछि अनन्त त्यो साँचो आनन्द, साँचो प्रेम अनि साँचो चाहिँ खुसीको लागि एउटै मात्रै बाटो छ, त्यो हो प्रभु येशू ख्रीष्ट। आमेन। बाटो, सत्य र जीवन म नै हुँ, अर्थात् प्रभु येशू ख्रीष्ट नै हाम्रो निम्ति के हुनुहुन्छ, सब थोक हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट नै हाम्रो निम्ति के हुन्छ, हामीलाई परमेश्वरसँग पुर्याउने, प्रभु येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। त्यसै कारण आज तपाईँ र मैले चाहिँ त्यस्तो खालको परमेश्वरलाई खोजौँ जसले आज तपाईँ र मेरो निम्ति के गर्नुभएको छ संसारमा, आफ्नो एक लौकिक पुत्र यो संसारमा पठाउनु भयो, जसले चाहिँ तपाईँलाई मलाई प्रेम गर्नुभयो, जसले हाम्रो पापको सट्टा हामी मर्नुपर्ने स्वयं आफै क्रुसमा टाँगिनु भयो र त्यो पवित्र रगत हाम्रो निम्ति बगाउनु भएको छ। त्यसै कारण प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरिकन अनि फेरि पनि परमेश्वरसँगको सम्बन्धमा रहेर हामी चाहिँ के छ भने यो संसारमा रहँदाखेरि चाहिँ के त आनन्द मनाउने, खुसी मनाउने आशा। आज हामीले चाहिँ हाम्रो विशाल भाइले भजन कोरस गाउँदै भन्दै हुनुहुन्थ्यो, आज परमेश्वरले सबैलाई दिनुभएको छ, एउटा एउटा शब्द भनौँ भन्दै गर्दाखेरि धेरै कुराहरू आए। आज परमेश्वरले त्योभन्दा पनि ठुलो कुराहरू आज एउटा नयाँ दिन दिनुभएको छ र त्यो नयाँ दिन आज तपाईँ र मेरो निम्ति आशा र जसको आशाको पछाडि के छ? अनन्त जीवन। त्यो भनेको के हो? को हुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले गर्दा आज हाम्रो हरेक दिन, हरेक समय, हरेक क्षण चाहिँ के छ भन्दाखेरि परमेश्वरलाई सुम्पिदियो, पश्चातापी हृदयको साथ। प्रियहरू, दाजुभाइ दिदीबहिनीहरू, पश्चातापी हृदय यदि छैन भने चाहिँ हामीले चाहिँ परमेश्वरलाई, परमेश्वरको वचनलाई अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कुरालाई कहिले पनि थाहा गर्न सक्दैनौँ। जब हाम्रो पश्चातापी हृदय, जब हामीमा भएको अहङ्कार, जब हामीमा भएको रिस, क्रोध, यी सबै चिजलाई त्याग्छौँ, तब मात्र हामी चाहिँ परमेश्वरको प्रेमलाई थाहा पाउँछौँ। यो चाहिँ हाम्रो मण्डलीभित्र आएर मात्र सुन्नु लागू गर्ने कुरा होइन। यो चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि हरेक दिनमा, चाहे हाम्रो परिवारमा रहँदा, चाहे हामी चाहिँ काम गर्दा, कम्पनीमा काम गर्दा होस्, चाहे हामी चाहिँ घुम्न जाँदा होस्, चाहे चाहिँ हामी पार्टी गर्दा होस्, हरेक परिस्थितिमा हामी चाहिँ त्यो परमेश्वरको वचनलाई याद गरेर लागू गर्नुपर्छ। अनि मात्र हाम्रो हृदयमा, अनि हामीले चाहिँ हरेक समय परमेश्वरको उपस्थितिलाई अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको सबै कुराहरूलाई के गर्न सक्छौँ? थाहा गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। अनि मात्र चाहिँ परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ भन्ने कुरा थाहा गर्न सक्छौँ। त्यसै कारणले आज यर्मियाको पुस्तकमा भने जस्तै अनि यूहन्ना 1:7 र यूहन्ना 1:9 हेऱ्यौँ भने हामीलाई चाहिँ परमेश्वरलाई खोज्ने अर्थात् हाम्रो पापहरू क्षमा गर्ने के छ भन्दाखेरि गर्ने को मात्र हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट, अर्थात् उहाँको पवित्र रगतद्वारा। र त्योभन्दा अगाडि हामी चाहिँ के गर्नुपर्ने रहेछ? हामी चाहिँ पश्चाताप गरौँ। यदि हामी स्वीकार गर्न सक्नु पर्यो। यदि भनेको छ, यदि हामीले स्वीकार गरेनौँ भने चाहिँ हामी संसारमै रहनेछौँ। तर जब हामी चाहिँ फेरि स्वीकार गर्छौँ, हामी चाहिँ हाम्रो पापलाई सबै कुरामा पाप स्वीकार गरेर परमेश्वरलाई हामी स्वीकार, के अरे प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्छौँ, तब हामीले थाहा गर्छौँ कि हामी चाहिँ साँच्चै हिजोका जीवनहरूमा हामी हिजो परमेश्वरलाई पाउनुभन्दा गरे, परमेश्वरलाई पाउनुभन्दा हिजोका इतिहासलाई हेऱ्यौँ भने चाहिँ हामीले जे गऱ्यौँ सबै कुरा राइट गऱ्यौँ, सबैभन्दा राम्रो गऱ्यौँ भन्ने अनुभव हुनसक्छ। तर जब हामी परमेश्वरलाई पाउँछौँ, जब हामी पश्चाताप हृदयका साथ प्रभु येशूलाई स्वीकार गरेर मुक्तिदाताको रूपमा हामी स्वीकार गरिसकेपछि अनि मात्र हामीलाई पवित्र आत्माले यसरी अगुवाई गर्नुहुन्छ कि हिजोका दिनमा गरेका मेरा गल्तीहरू, अनि पनि त्यसपछि फेरि पश्चाताप गर्ने अझै हृदय अझै हृदय हुन्छ। अनि तपाईँहरूलाई अनि मलाई चाहिँ हरेक दिन, हरेक समय, प्रत्येक दिन नयाँ गरी नयाँ गरी अगाडि अगाडि परमेश्वरको राज्यमा बढ्नलाई सहायता गर्नुहुन्छ। त्यसैले आज यहाँ उपस्थित सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि पश्चातापी हृदय जो नयाँ हुनुहुन्छ, जो चाहिँ पुरानो हुनुहुन्छ, सबैको लागि हो। यदि हामीले चाहिँ परमेश्वरलाई चिनेर थाहा गरेर उहाँले गर्नुभएको प्रेमलाई अनि फेरि थाहा गरेर पनि हामीसँग पश्चातापी हृदय छैन, फेरि पुरानो हृदय छ भने चाहिँ हामी चाहिँ के हौँ त? परमेश्वर विरोधी हौँ। तर हामी यहाँ उपस्थित कोही पनि परमेश्वर विरोधी हौँ हामी होइनौँ। हामी चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हौँ। आमेन।
आमेन।
यसैले हाम्रो परमेश्वरलाई महिमा भएको होस् कि उहाँले आज यो विशेष समय दिनुभयो र फेरि पनि आज त्यो वचन हेर्न पायौँ। र अर्को दोस्रो कुरा चाहिँ फेरि परमेश्वरले जसरी चाहिँ आज हामीलाई जुन एउटा आशा दिनुभएको छ, जुन एउटा नयाँ जीवन दिनुभएको छ, जुन भोलिको आशा हाम्रो लागि, हाम्रो निम्ति के हो? अनन्त जीवन हो। त्यो दिनुभएको कारणले गर्दाखेरि हामीले हरेक दिन चाहिँ के छ भने उहाँप्रति समर्पित भएर उहाँको वचनलाई पालना गरेर हामी जिउने व्यक्ति बन्न सकेका हौँ। विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरलाई खोज्ने आजको अन्तिम म कन्क्लुजनमा जान्छु। आज हामी चाहिँ हरेक व्यक्ति चाहिँ परमेश्वरलाई आफ्नो सारा हृदयले खोज्ने व्यक्ति बनौँ। परमेश्वरलाई आफ्नो सारा हृदयले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उहाँमाथि जिम्मा राखेर उहाँमाथि समर्पित भएर परमेश्वरलाई खोज्ने काम गरौँ। न कि हामीलाई कुनै गाह्रो कठिन परिस्थिति पर्दाखेरि न कि हामीलाई चाहिँ एउटा विश्वासी भएको कारणले गर्दा आइतबार सङ्गति सेवा सङ्गतिमा भएर म परमेश्वरलाई खोज्छु भन्ने त्यो हिसाबले होइन। हरेक समय तपाईँ जहाँ हुनुहुन्छ, जस्तो उपस्थितिमा हुनुहुन्छ, काम गर्दा, घुम्दा जाँदा सधैँभरि चाहिँ के छ भन्दाखेरि परमेश्वरमै समर्पित रहनुहोस्, परमेश्वरमै। किनभने हाम्रा हरेक योजनाहरू पुरा गर्ने, हामीले हरेक योजनाहरू चाहिँ के गर्छौँ, बनाउँछौँ, सबै कुरा गर्छौँ, तर त्यसलाई विजय गराउने अथवा त्यसलाई पुरा गर्ने को हुनुहुन्छ? एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। त्यसैले हाम्रो हरेक समस्याहरू चाहिँ, हरेक कुराहरू चाहिँ हाम्रो चाहिँ परमेश्वरप्रति राखौँ र हामी चाहिँ सधैँभरि एउटा नम्र व्यक्ति बनौँ। किनभने आज परमेश्वरलाई विश्वास गरेर जिउने गुणहरूमध्ये एउटा के हो त? नम्र। त्यो नम्र हुनको लागि पनि हाम्रो हृदयमा सबभन्दा पहिला पापलाई के गर्नु पर्यो? निकालेर फ्याँक्नु पर्यो। त्यसैले हामीमा भएको जे जति पापहरू छन् ती सबैलाई पश्चाताप गर्ने हृदय परमेश्वरले दिनुभएको होस् र पश्चाताप गर्ने हृदय आफूले स्वीकार गरौँ कि म पापी छु, मैले चाहिँ संसारमा संसारलाई प्रेम गरेर परमेश्वर विरुद्ध काम गरेको छु, पश्चाताप क्षमा गर्नुभएको छ। तब परमेश्वरले हामी सबैलाई क्षमा गर्नुहुन्छ र एउटा नयाँ अध्याय अर्थात् परमेश्वरको राज्यमा बढ्ने लम्कने चाहिँ एउटा नयाँ बाटोहरू दिनुहुनेछ। त्यसैले आज हामीलाई वचनले भने जस्तै हरेक परिस्थितिमा परमेश्वरसँग हामी प्रार्थना गरौँ, बाइबल अध्ययन गरौँ र उहाँको वचनलाई हाम्रो हृदयमा राखौँ र हामीलाई चाहिँ कुन बेला कुन परिस्थितिमा परमेश्वरको वचनले कसरी अगुवाई गर्नुभएको छ, गर्नुहुन्छ भन्ने थाहा गर्न सक्छौँ। जब हामीलाई गाह्रो कठिन परिस्थिति मात्र प्रभु प्रभु होइन, हामीलाई खुसी हुँदा पनि हामीलाई चाहिँ परमेश्वरलाई कसरी आराधना गर्ने, हाम्रो चाहिँ जीवनमा सक्सेस हुँदा पनि परमेश्वरलाई कुन स्थान दिने, अर्थात् हाम्रो गाह्रो कठिन परिस्थिति हुँदा, परिवारमा झै झगडा पर्दा पनि हामी चाहिँ कसरी परमेश्वरसँग सँगै रहने भन्ने कुरा हामीलाई चाहिँ वचनमा परमेश्वरले दिनुभएको छ। त्यसै कारणले सबैभन्दा ठुलो कुरा के हो भने आज सांसारिक ज्ञानले चाहिँ परमेश्वरसँग ज्ञानलाई कम्पेयर गर्न सक्दैन। त्यसै कारणले आज हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँमा संसारको ज्ञानले तपाईँ श्रीमान र श्रीमतीको सम्बन्धलाई कहिले पनि लगातार अगाडि बढाउन सक्दैन। संसारको ज्ञान खोजेर तपाईँले आफ्नो श्रीमतीलाई आफ्नो बुवालाई अथवा श्रीमतीले आफ्नो श्रीमानलाई चाहिँ के छ भन्दाखेरि अगाडि बढाउन सक्नुहुन्छ, कोसिस गर्नुहुन्छ भन्दाखेरि केही क्षणिक मात्र हो। तर जब तपाईँले चाहिँ आफ्नो वचन हेरेर, परमेश्वरको वचनलाई हेरेर उहाँको वचन त आफ्नो हृदयमा राख्नुहुन्छ भने तपाईँ श्रीमान श्रीमतीको सम्बन्ध, बुवा आमाको सम्बन्ध, भाइ बहिनीको सम्बन्ध सबैलाई के छ भन्दाखेरि अनन्तसम्म पुर्याउने सम्बन्ध हुनेछ। त्यसैले ती सबैको लागि सबैभन्दा पहिला वचनलाई अध्ययन गर्नु पर्यो, अर्थात् परमेश्वरको जीवित वचन आज तपाईँ र मेरो बिचमा छ, बाइबल। त्यसै कारणले गर्दा बाइबल अध्ययन गर्नुभएको होस्, निरन्तर प्रार्थना गर्नुभएको होस् र संसारमा रहेका कुनै पनि गाह्रा कठिन परिस्थितिबाट झुक्न र अनि डग्न नपरोस्। सदैव परमेश्वरसँग अगाडि बढ्ने प्रतिबद्धता, सदैव बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने व्यक्ति भइकन अनि त्यस्तो खालको हृदय बनाउनु भएको होस् कि परमेश्वरले आज तपाईँ र मलाई सृष्टि गर्नुभएको, त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई खोज्नु जरुरी छ। किनभने यदि हामीले उहाँलाई खोज्ने कोसिस गरेनौँ भने हाम्रो सांसारिक जीवन साथसाथै आत्मिक जीवन अर्थात् अनन्त जीवन चाहिँ के हुन्छ, नष्टै भएर जानेछ। हुन्छ, म अन्तिममा यहाँहरूलाई भजन सङ्ग्रह 32 1देखि 6 पढेर आजको वचनलाई यहीँ सिद्धाउनेछु। भजन सङ्ग्रह 32 1देखि 6। हुन्छ, हामी सबैजनाले स्क्रिनमा पनि हेर्नेछौँ। है। हुन्छ, हामी सबैजना सुन्नेछौँ है त। यहाँ सुन्नुभएको होस्। भजन सङ्ग्रह 32 1देखि 6 म यहाँलाई पढेर हामी सँगै पढेर आजको चाहिँ वचन यहीँ विसर्जन गर्छु। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपटै छैन। जब म मौन रहेँ, दिनभरिको मेरो करुणा क्रन्दनले मेरो हाडहरू खिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको भार ममाथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। तब मैले आफ्ना पाप तपाईँको सामुन्ने स्वीकार गरेँ। सुन्नुभएको होस्। र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराधहरू परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस् अनि दुःख कष्ट र उर्लिएको भेलले त्यसलाई छुने छैन। आमेन। हुन्छ, आउनुहोस्, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र यो वचनलाई याद गर्नेछौँ कि आज हामीलाई परमेश्वरलाई खोजिने हृदयहरू कस्ता हुनुपर्दछ, पश्चातापी हृदयहरू। र याद गर्नेछौँ हामी चाहिँ जब हामी गाह्रो कठिन परिस्थितिमा पर्नेछौँ त्यति बेला मात्र होइन कि हामी चाहिँ हर समय हाम्रो सारा हृदयले परमेश्वरलाई खोजी गर्ने हृदय बनाउनेछौँ। र आजको भजन 32 को 1 देखि 6 सम्म हामीले यो वचनलाई याद गर्नेछौँ कि साँच्चै हामी चाहिँ हाम्रा अपराधहरू क्षमा भएका हुन् र हाम्रा पापहरू ढाकिएका हुन् र हामीलाई चाहिँ संसार अनि परमेश्वरबाट कुनै पनि ठाउँबाट दोषी नठहरायौँ र हाम्रा सबै दुःख कष्टहरू चाहिँ हामी परमेश्वरमा राखौँ र सबै ती हाम्रा गाह्रा कठिन परिस्थितिमा पनि परमेश्वरको अगुवाईलाई हामी सधैँभरि पक्रिराखौँ र परमेश्वरसँग हामीले जानी नजानी गरेका ती सबै पापहरूलाई चाहिँ के गरौँ, स्वीकार गरौँ। तब परमेश्वरले हामीलाई सधैँभरि जस्तो सुकै गाह्रो कठिन परिस्थितिबाट पनि पार गराउनुहुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा उठेर प्रार्थना गर्नेछौँ। महान अनि जीवित परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिँदै फेरि पनि आजको विशेष समय त परमेश्वरलाई धन्यवाद दिन्छौँ। र जसरी प्रभु आज यतिन्जेलसम्म जति हामीहरू भेला भइकन प्रभु त परमेश्वरको नाउँलाई जय जयकार महिमा चढायौँ। प्रभु त परमेश्वरको जीवित उपस्थिति हाम्रो माझमा राख्नुभएको छ र महिमित हुनुभएको छ भनी प्रभु विश्वास गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु, सबैलाई तपाईँको हातमा राख्छौँ प्रभु। विदेशी भूमिमा छौँ, सबै कुरा त परमेश्वरले हरेक व्यक्तिलाई आशिष अनुग्रह अनि कृपाको बिचमा राख्नुभएको, सुरक्षा अनि सहायता प्रदान गर्नुभएको, स्वस्थ रहनमा सहायता गर्नुभएको। जे जति व्यक्तिहरू प्रभु दुर्बलतामा हुनुहुन्छ सबैलाई त परमेश्वरले चङ्गाई गर्नुभएको छ प्रभु, र त परमेश्वरमा अझ अगाडि बढ्नमा त्यो जोस जागर र प्रभु प्रदान हुन सकेको छ प्रभु। धन्यवाद दिन्छौँ। फेरि पनि आजको वचन प्रभु साँच्चै हेरेका छौँ प्रभु, वचनअनुसार जिउनमा हरेक हृदयले प्रभु तपाईँ परमेश्वरलाई खोज्नुहोस्, हरेक हृदयले त परमेश्वरलाई खोजेर त परमेश्वरको उद्देश्य थाहा गरोस्, हरेक हृदयले प्रभु त परमेश्वरको जय जयकार अनि महिमा गर्ने त्यो हृदय बन्न सकेको भनी प्रार्थना गर्छौँ। जे आज यस ठाउँमा आउनुभएको छैन सबै तपाईँको हातमा राख्छौँ, सबैलाई सुरक्षा सहायता प्रदान गर्नुभएको छ। धन्यवाद दिन्छु प्रभु। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति, प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। हुन्छ, यहाँ सबैलाई जय मसीह, धन्यवाद। परमेश्वरले यहाँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई एउटा कुरा भन्न चाहेँ। आज मात्रै हाम्रो मण्डलीमा एकजना भाइ आउनुभएको थियो, उहाँलाई परिचय गराउन हामीले चाहिँ अगाडि गराउनु भएन। म यहाँहरूको बिचमा उहाँलाई उठाउनेछु। हाम्रो मनोज खड्का है, मनोज खड्का हुनुहुन्छ। सबैजना ताली बजाएर हाम्रो नेपाल ग्रेस मण्डलीमा